महागुरु फाल्गुनन्द स्वामी शिलान्यास कार्यक्रम, महागुरु फाल्गुनन्द स्वामी शिलान्यास कार्यक्रम। किराँत धर्मको, किराँत धर्मको सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, मुर्गम मङ्सिमाङ लिङ्गन फाल्गुनन्द, मुर्गम मङ्सिमाङ लिङ्गन फाल्गुनन्द। ऐतिहासिक स्थलमा मुर्गम मङ्सिमाङ तथा सिमानीजीहरूको आगमन भइसकेपछि आदरणीय सेवाले भक्तजन महानुभावहरू यहाँहरू बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमलाई पुनः गुरुजी र गुरुमाताजीहरूको देव आगमनलाई सिल्लो माङ्सिया गर्नेछौँ, तसर्थ यहाँहरू बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यारी यारी मुलुङ आताङ बाबाङ मासी। अबको यो औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि यस कार्यक्रम सञ्चालक मेघराज लावती र अन्सुमी मसानज्यूलाई अनुरोध गर्नु पूर्व आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू अत्यन्तै सौहार्दपूर्ण वातावरणमा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु।
किराँत धर्मगुरु महङ्गु मङ्सिमा लिङ्देन आत्मानन्द सेनज्यू तथा मलतमै गुरुआमा महङ्गु मङ्सिमा माङसामा पवित्र आत्मा लिङ्देनज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक सेवा भोग चढाउन चाहन्छु। सेवाहरू। स्वदेश विदेशबाट पाल्नुहुने श्रद्धालु भक्तजन महानुभावहरू, यो गरिबानी देव मञ्चमा विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु महङ्गु मङ्सिमा लिङ्देन आत्मानन्द सेन तथा महङ्गु मङ्सिमा माङसामा पवित्र लिङ्देनज्यूहरूको देवागमन भइसकेको छ। अहिले पनि हामी आजको यो कार्यक्रमको औपचारिक कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा म कार्यक्रम सञ्चालक आन्सुली मसान उपस्थित भइसकेको छु। सर्वप्रथम यहाँहरूको माझमा विश्व शान्ति मानव एकता हुन सकोस्, सकल प्राणीमा रक्षा हुन सकोस् र यो 2074 सालको नयाँ वर्षको अवसरमा म हार्दिक शुभकामना तोड्न गर्न चाहन्छु। राष्ट्रिय विभूति महङ्गु मङ्सिमा लिङ्देन फाल्गुनन्दज्यूको प्रतिमा शिलान्यास कार्यक्रम सँगसँगै यो विश्व शान्ति तथा मानव एकता र सकल प्राणीको रक्षार्थको लागि आयोजना गरिएको यो जुन सेवा एक नामलिङ लादुङ सेमी सेवा यो औपचारिक कार्यक्रममा छौँ र यतिखेर यो औपचारिक कार्यक्रमलाई म औपचारिक रूप दिन चाहन्छु र आजको यो कार्यक्रमलाई महागुरु फाल्गुनन्दज्यूको शालिग शिलान्यास कार्यक्रम तथा यो सेवा कार्यक्रमलाई औपचारिक रूपमा शुभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनको लागि अथवा शुभाध्यक्षता ग्रहण गरिदिनको लागि म अमृत बहादुर लाउतीजीलाई लुम्बिनी अनुरोध गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर यहाँसम्म पाल्नुहुने आजका प्रमुख अतिथि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष श्री बकन्द सिंह खगिनज्यूलाई म लुम्बिनी अनुरोध गर्न चाहन्छु। त्यसै नै आसन ग्रहणकै क्रममा विशेष अतिथिको रूपमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर पाल्नुहुने किराँत चेलिङ माङ्सी माङ्गिने सेवा समितिका केन्द्रीय अध्यक्ष श्री केर सिंह नियमज्यूलाई पनि म लुम्बिनी अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा किराँत ज्योतिष उत्थान सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर चन्द्रकुमार शर्माजीलाई पनि लुम्बिनी अनुरोध गर्न चाहन्छु। ब्याज वितरक निशा लाउती र मबिला माखिमज्यूहरूलाई क्रमशःसँगले गुरु गुरुआमाजीहरूको चरण कमलमा ब्याज तोड्न गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै प्रमुख अतिथि, विशेष अतिथिको लगायत सम्पूर्ण अतिथिहरूको महानुभावहरूमा पनि यो ब्याज वितरणलाई अगाडि बढाइदिनको लागि निशा लाउती र मबिला माखिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रेडियो 97का स्टेसन म्यानेजर सुनिल लाउतीजीलाई पनि यो गरिबामा स्टेजमा आएर म आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको कार्यक्रम रहेको छ, यो कार्यक्रमको समुद्घाटन कार्यक्रम रहेको छ र यो गरिबामय मञ्चको अग्रभागमा राखिएको यो महावती अथवा यो पानसमा दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष श्री बगेन्द्र सिंह ठगिनज्यूलाई म लुम्बिनी अनुरोध गर्न चाहन्छु। अग्रभागमा सजाइएको यो 108 दियो कलशको मध्यभागमा रहेको यो महावती प्रज्वलन गरेर यो समुद्घाटन कार्यक्रम गर्दै हुनुहुन्छ। कृपया यहाँहरू आफ्नो स्थानमा अत्यन्तै पवित्र मानेर सौहार्दपूर्ण वातावरणमा उभिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजन महानुभावहरू, हामी यतिखेर विश्व शान्ति तथा मानव एकताको लागि, चराचर सृष्टि जगतको लागि हामीले एक नामधुन लादुङ सेमी सेवा सम्पन्न गरिसकेका छौँ र यो शिलान्यास कार्यक्रम रहेको छ। यसको सिलसिलामा हामी उपस्थित भएका छौँ। यो इलाम र पाँथरको सङ्गम स्थलमा छौँ यतिखेर हामी र हामी यतिखेर विश्वमा छरिएका सम्पूर्ण किराँत धर्मावलम्बी लगायत गैर किराँत धर्मावलम्बीहरू हामी हार्दिकका साथ आग्रह गर्न चाहन्छौँ। र यतिखेर महावीर फाल्गुन स्मृति प्रतिष्ठान साभार र कुरुन्डाको यो उद्घाटन अथवा यो बोर्ड, यो ब्यानर उद्घाटन कार्यक्रम पनि प्रमुख अतिथिज्यूको हस्तदानबाट भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म मान्छेको लागि सङ्केत गर्न चाहन्छु। 1 9 0।
र म स्वागत मन्तव्य प्रकट गरिदिनुको लागि आयोजक कमिटीको तर्फबाट हरिचन्द्र योङहामजीलाई विनम्र अनुरोध गर्न चाहन्छु।
फागुनन्द, महागुरु फागुनन्दको शालिग राख्नलाई आज गुरुबाट अमृतमय वचन सुन्नलाई अत्यन्तै आतुर छौँ। विगत 133 वर्ष अगाडि फागुनन्द, महागुरु फागुनन्दले मन पराएको ठाउँलाई आज हामी पक्कै पनि अत्यन्तै यसलाई संसार चिनाउनका लागि हामी मिग्लाजुङ साबिक अहिले मिग्लाजुङ गाउँपालिका र माङसिरुङ गाउँपालिकाका जनताहरू अगाडि बढिरहेका छौँ र हामीले सोचे जस्तो भएर आज महागुरु राष्ट्रविभूति महागुरु फागुनन्दको शालिग पाँचथर, यो पाँचथर र इलामको सङ्गम स्थल यानि कि मिग्लाजुङ गाउँपालिका र माङसिरुङ गाउँपालिकाको एकदमै सेन्टर ठाउँमा राख्ने सहमति बमोजिम हामीले शालिग राख्ने निर्णय गरेका छौँ। पक्कै पनि मलाई लाग्छ केही समय पछाडि शिलान्यास कार्यक्रम गुरुजीबाट हुनेछ। त्यसैले गर्दाखेरि यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हाम्रो यो जुन ऐतिहासिक ठाउँमा हामीले महागुरु राष्ट्रिय विभूति फागुनन्दको शालिग राख्न पाउँदा अत्यन्तै हर्षित छौँ। यहाँको हामी प्रत्यक्ष लाभान्वित पाँचथर इलाम, कुरुम्बा, बाँझो इलामका जनताहरू अत्यन्तै खुसी छौँ। यो खुसीको साथसाथै हामीले यहाँसम्म आउनलाई, यो कार्यक्रम गर्नलाई हामीले धेरै धेरै साथीहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै हाम्रो यस कमिटीको, आयोजक कमिटीको तर्फबाट धेरै धेरै हार्दिक स्वागत गर्दै।
तल छेड कि 1 फुट तय आज ढुङ्गा ल्याऊ है।
स्वदेश तथा विदेशबाट पाल्नुहुने श्रद्धालु भक्तजन महानुभावहरू, हामी यतिखेर अब भने विश्व शान्ति तथा मानविकताका संवाहक, सत्य र अहिंसाका प्रतीक, समाज सुधारक भुइँगो मङ्सीमाङ लिङ्देन फाल्गुनन्दज्यूको निर्माणाधीन शालिग शिलान्यास कार्यक्रम अथवा यो प्रतिमा शिलान्यास कार्यक्रमको लागि हामी अब तयारी अवस्थामा आइपुगिसकेका छौँ। र म अब भने विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु भुइँगो मङ्सीमाङ लिङ्देन आत्मानन्द सेङज्यू तथा भुइँगो मङ्सीमाङ साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूको चरण कमलमा भुइँगो मङ्सीमा लिङ्देन फाल्गुनन्दज्यूको प्रतिमा शिलान्यास कार्यक्रमको लागि शिलान्यास गरिदिनु हुनको लागि हामी श्रद्धालु भक्तजनको महानुभावहरूको तर्फबाट, सिङ्गो यो आयोजक कमिटीको तर्फबाट श्रद्धा भक्तिपूर्वक बिन्ती जाहेर गर्न चाहन्छौँ। ओत मागे सेवाहरू। अतिथिज्यूहरूलाई पनि शिलान्यास कार्यक्रममा सरिक भइदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य मित्रज्यूहरू, तयारी अत्यन्तै द्रुत गतिमा अगाडि बढाइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धालु भक्तजन महानुभावहरू, यतिखेर विश्व शान्ति तथा मानविकताका संवाहक, राष्ट्रिय विभूति, सत्य र अहिंसाका प्रतीक हिन्दू मङ्सीमा लिङ्देन फाल्गुनन्दज्यूको प्रतिमा शिलान्यास कार्यक्रमको लागि पूजनीय गुरुदेव, पूजनीय गुरुआमाजीहरू लगायत सिङ्गो अतिथिज्यूहरू सरिक भइरहनु भएको छ।
आयो भन पाँच थर कि
सहयोग भइदिनुको लागि यहाँलाई प्रत्यक्ष रूपमा देखिरहेका छन्।
महागुरुले नाच
र यस पछाडि।
खोइ खोइ छोड न।
यो चाहिँ काट त। रावललाई तिन कान लदेखि माथि। ए कन ततिलो हाल नि। कन ततिलो। ए विष्णुको खुकुरी।
आउने बेला भयो।
यो बाहिर मुख पनि ताछ त। मुख। रुको मेमिन। खोइ आछेता खोइ देला बेला।
सेवा सावाहरू कहाँ जानुभयो?
ओलाको पत्ता भागी ल्याऊ, फुलको पत्ता भागी ल्याऊ, फुल ल्याऊ, धागो ल्याऊ, कपडा ल्याऊ, सबै ल्याऊ न। नेची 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 नेची।
अनि धागोहरू
मेम्बे नेसना नेची नेची नेसना। हजुर। अब नि अब चाहिँ के गरौँ भने यसलाई धागो ल्याउ न, धागो धागो।
किप्ना कि काँचो धागो।
तान्ते केदार साङ्नो होला बे
यहाँले देखिरहनु भएको छ यो मञ्चको बायाँ भागमा महागुरु थारुङको शालिग शिलान्यास कार्यक्रम अगाडि बढिरहेको छ। यतिखेर सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू विभिन्न क्षेत्रबाट पाल्नुभएका श्रद्धालु भक्तजनहरू सबै भइरहनु भएको हामीले स्पष्टसँग देखिरहेका छौँ। आदरणीय श्रद्धालु
सामान
यहाँ पनि छ त भाउ। पाल्नुहुने हाम्रा अतिथिज्यूहरूको उपस्थिति हाम्रो भाग्यले बस
And then आज
यो सीमा क्षेत्रमा छौँ यतिखेर र हामी यो क्षेत्रलाई साँच्चै नै सुन्दर बनाउन चाहेको छौँ
पथो मेम्बे ओके।
र आज विशेष आकर्षणको रूपमा अथवा विशेष हामीले चाहेको हामीले
यो क्लास हो आएका दृश्य भयो आलो यो क्लास खै।
अन्तिम समयसम्म हामीलाई साथ दिनुहुनेछ।
यहाँको मन्त्रीले काम गरेन।
अपेक्षा गरिरहेका छौँ। यतिखेर हामीलाई विभिन्न क्षेत्रबाट पनि गर्न चाहन्छौँ र यो क्षेत्रलाई साँच्चै नै महागुरुज्यूको जुन शालिग अथवा यो प्रतिमा यहाँ निर्माण भएका साथ यो क्षेत्रलाई साँच्चै नै धार्मिक र अत्यन्तै पवित्र भूमिको रूपमा स्थापित गर्ने यो महान कार्यलाई सफल पार्नको निम्ति यहाँले पनि ठुलो साथ सहयोग गर्नुहुनेछ भन्ने पनि हामी आशा गर्छौँ र अपेक्षा पनि गर्न चाहन्छौँ।
लुमा।
त्यसरी नै यो आयोजनलाई सफल पार्नको लागि यो स्थानीय क्षेत्रका
ए आउने पैसा हाल पैसा झार्नु
अध्यक्षज्यू, अमृत ताम्बुङे,
गा पैसा झार गा पैसा झार्नु सी पका पकी आता
अमृत ताम्बुङे, खै पैसा ढकी पैसा।
जानकारी गराइदिनु होला तपाईँहरूको आफन्तजनलाई www.radiomangsebung.com login गरेर विश्वको जुनसुकै कुनामा पनि इन्टरनेटको तेज पुगेको ठाउँहरूमा रेडियो माङसेबुङ लगन गरेर सुन्न सक्नुहुनेछ आजको कार्यक्रम उदय मार्फत। त्यसरी नै www.newanandi.org.com मार्फत पनि आजको कार्यक्रमलाई यहाँहरूले सुन्न सक्नुहुनेछ। त्यसैले तपाईँहरूको आफन्तजनहरूको यदि प्रतिमा शिलान्यास कार्यक्रम भइरहेको छ पूजनीय गुरुदेव गुरुआमाज्यूहरूको हस्ततालुबाट। र अब भने हामी शिलान्यास कार्यक्रम सबैका सँगसँगै कार्यक्रममा सुरु गरिरहेका छौँ, बगिरहेका छौँ।
यो सामानहरू सबै ल्याइहाल है।
र अबको हाम्रो अत्यन्तै महत्त्वपूर्ण विशेष कार्यक्रम भएकोले गर्दा उनै मङ्गक कुदक विश्व किराँतहरूको आस्थामा विराजमान किराँत धर्मगुरु मैहु माङसीमा लिङ्देन आत्मानन्द सेङज्यू तथा ममतामयी गुरुआमा मैहु माङसीमा माङसामा पवित्र आमा लिङ्देनज्यूहरूको चरण कमलमा हामी सम्पूर्ण भक्तजनहरूलाई माङ आशीर्वचन प्रदान गरिदिनको लागि सदा भक्तिपूर्वक बिन्ती जाहेर गर्न चाहन्छौँ। ओत मागे सेवाहरू।
मिनिमम धर्म निशिषेखा मागे सेवारो श्रद्धालु भक्त प्रेमी र भक्तजन र हामी इलाम र पाँचथर जिल्लाको तसान्धी सदरमुकाममा हामी भेला भएका छौँ र यो थल्लो हामी सानोदेखि पनि हेरिआएको थलो हो र हाम्रो छिमेकी गाउँ यहाँ गुरुम्बा, पाँचथरको गुरुम्बा, इलामको चुक्चिनम्बा, यहाँ दहगाउँ, यहाँ गैरी गाउँ र यता मिक्लुक थुमको चाहिँ नाङ्गी र चिसोपानी पञ्चमी र यो श्रृङ्खला भनेको हिमालय को कुम्भकर्णदेखि श्रृङ्खलाबद्ध यो डाँडा खोलाहरू बगेर आएर यता पूर्वपट्टि महामाई भएर टुङ्गिएको छ र पश्चिमपट्टि मिग्लाजोक हुँदै धरान टुङ्गिएको छ। यो डाँडाको श्रृङ्खला चाहिँ यो बडो रमाइलो ठाउँ छ। हाम्रो आत्माभित्रबाट हेर्ने हो भने यो रमाइलो थलो हो। पहिला देव देवताहरू पनि खेलिआएको ठाउँ यो त देवस्थल थलो हो। र पश्चिममा हेर्दा मिग्लाजोक देवस्थल छ, उत्तरमा हिमाल कुम्भकर्ण देखिन्छ र सागरमाथा पनि देखिन्छ र यी डाँडाहरूले, यी हिमालयहरूले पवित्र एउटा रमाइलो हाँसिराखेको ठाउँ जस्तो दर्शन दिइराखेको छ। यस थलोमा आजको दिनमा महागुरुको एउटा शालिग स्थापना गर्ने भनेर तपाईँहरूले जो निर्णय गर्नुभएको थियो र त्यो निर्णयअनुसार तपाईँले मलाई समाचार दिनुभएको थियो, निमन्त्रणा गर्नुभएको थियो र म त्यो निमन्त्रणालाई स्वीकार गरेर म यहाँ आएँ। र यो पहिलाको शब्दमा बोल्ने हो भने यता पाँचथर थुम र इलामको फकफोक थुम र मिक्लुक थुम, यो तिन थुम भएको हुनाले तिन चोले भनिन्छ यसलाई। र पहिला राष्ट्रिय विभूति महागुरु फल्गुनन्दले यहाँका तालुक सुब्बाहरूलाई भेला गरेर यो जमिन मागेको हो। यो इतिहास लामो छ, तर मिक्लुक थुमबाट पनि जमिन दिने स्वीकार भयो र फकफोक थुमबाट पनि जमिन दिने स्वीकार भयो र हाम्रो पाँचथर थुमले स्वीकार गरेन। र त्यति बेलाका युगमा, त्यति बेलाका जमानामा यहाँ महागुरुले 50 रुपियाँको रक्सी एउटा बुच्चा सुँगुर एउटा सुब्बालाई खुवाएर यो जमिन मागेको हो। तर महागुरुले चिनेनन् क्या, हाम्रो किराँतीहरूमा त चिन्ने शक्ति छैन कि, माग त आएको हो, चिनेनन्। ए खाएपछि त यस्तो साधु बाधुलाई चाहिँ जमिन कहाँ दिने हो भनेर कोही गएछ। अनि महागुरु पनि रिसेर चाहिँ जामा उचालेर यही डाँडा डाँडा झरेको तल। र यहाँको काठपातहरू चुक्तिनाम्बा गैरीगाउँमा लगेर यहाँ मन्दिर निर्माण गरे। र पनि पछि मेरा छोरा नातिको पालामा तिमीहरूले जमिन दिनै पर्छ भनेर महागुरुले बोलिराखे। र त्यो इतिहास दोहोरिएको छ। म अचम्म लाग्छ, यो अहिलेको कलियुग हो। कलीमा त एक टुक्रा जमिन पनि मान्छेले लोभ गर्छ र एक टुक्रा जमिन छोड्नु मान्दैनन्। बाटो बनाउँदा त मेरो जग्गा काट्यो भने हल्ला गर्छ, उसैको लागि सुविधाको लागि बनाइन्छ भने मेरो जग्गा काट्यो भने हामी भन्ने मनुष्यको जात हो। तर तपाईँहरूले यो त विचार चाहिँ मा पवित्र भावना राखेर त्यो विचारलाई एउटा फराकिलो बनाएर तपाईँले महागुरुको प्रतिष्ठान एउटा दर्ता भएको छ नेपाल सरकारमा, त्यसमा तपाईँले जग्गा प्रदान गर्नुभएको छ। र यसमा चाहिँ हामी गुरु परिवारमा र गुरुकुलदेखि पनि हामी ऋणी छौँ र मलाई पनि खुसी लागेको छ। यहाँ पानी निकाल्नु भनेर महागुरुले पानी निकाले, यहीँ पर छ। र त्यसकारणले यसको इतिहास लामो छ र तपाईँ हामी अब यसमा लागेका छौँ। यो भूमिहरू अब अहिले नयाँ सरकारको संरचनामा चाहिँ जस्तो क्रुम्बालाई रवि क्रुम्बालाई चाहिँ मिग्लाजोग गाउँपालिका, हाम्रो मङ्सेबुङ गाउँपालिका भनेर अहिले घोषणा भएर आइराखेका छ। र यो दुई गाउँपालिकाको बिचमा हामीले जस्तो बुद्ध लुम्बिनीमा जन्म्यो, लुम्बिनीलाई अहिले विश्वले देखेका छन्, त्यस्तै हाम्रो यो गाउँपालिकाहरू विश्वले पछि देख्नेछ र विश्वले सम्पत्ति थुपार्नेछ यहाँ। त्यसलाई के भनिन्छ? मागवाहा भनिन्छ। र यो थलो पवित्र बन्छ। यो गाउँपालिकाहरू अत्यन्तै भाग्यशाली बन्छ महागुरुको नामबाट। महागुरु त विश्वले चिन्छ। अहिले 1.5 करोड मान्छेले चिनिराखेका छ। अहिले यहाँ म बोल्दैछु, यो 1.5 करोड मान्छेले हेरिराखेका छ। र यो थलो अब त्यस्तो बन्छ र विकासतर्फ लागौँ, सरकारसँग सहकार्य गरौँ र हाम्रो राजनीतिक दलका विभिन्न सहकर्मीहरूसँग पनि सल्लाह राख्दै लैजाउँ, सल्लाह ल्याउँ र बुद्धिजीवीहरू, विद्वानहरू, मित्रसँग पनि सल्लाह ल्याउँ। यी कुरा नै म अनुरोध गर्न म चाहन्छु। यो अत्यन्तै यो धार्मिक कार्य हो। हामी मान्छे संसारमा जन्मेपछि एक दिन मर्छौँ, त मर्दाखेरि त के रहन्छ त भन्दाखेरि हाम्रो नाम मात्रै रहन्छ क्या, नाम कहिले मर्दैन। यसमा हामी सबैले सहयोग गरौँ भने हाम्रो नाम देखिन्छ क्या, पछि पछि पृथ्वी आकाश रहन्छ, अरू कुरा सबै हराउँछ। सम्पत्तिको राज छ भने पनि हामी मरेर जानु बोकेर जाँदैन, कोही देखिया छै। ढुकुटीभरि अन्न छ, कोही त्यो पनि बोकेर गएको देखिएन, त्यो पनि अहिलेसम्म हेरिरहेको छु। त्यस कारणले धर्म शुभ कार्यमा हामी लागेका छौँ। हाम्रो छोरा नाति पनाति हाम्रो सन्तानहरूको निमित्त, हाम्रो भविष्यको निमित्त यसमा सबैले योगदान दिउँ। यही कुरा म अनुरोध गर्न म चाहन्छु। यो मैले अघि भने, हामी मरेर जाँदा धर्म लगिन्छ, एउटा पाप लगिन्छ, यो दुईटा मात्रै हो जाने। हामी सँगै पाप गरेका थियौँ भने पापै बाटोमा गयौँ, धर्म गरेका थियौँ भने माङको लोकमा देवलोकमा गइयो, यति मात्रै फरक हो। त्यसले गर्दाखेरि तपाईँले यो कुरा बुझ्नु पर्यो। र महागुरुले यो जमिनहरू नमाग्या होइन, माग्या हो, मागेकै हो पहिला पुरानो समयमा। यहाँनिर भनेको त्यति बेला दुई पन्थका साधु थिए, दुई पन्थका भने एउटा जसमुनि र तपस्वी अझैसम्म छ। र दुई पन्थहरू सबै मिलेर बसेका थियो, बिचबिचमा झगडा पनि गरे तर मिले अन्तिममा गएर र आफ्नो पन्थमा बसेर काम गरे। भजनै निकालेको थियो नि, भजन एउटा निर्गुण भजन कस्तो निकालेको थियो भने आदि गुरु शशिधर स्वामी, पुरा गुरु महागुरु फलुनन्द स्वामी भनेर भजनै पनि निकालेको छ त। र यो दुई साधुहरूले निकै विकास गरेको हो। यहाँ जाँड रक्सी मदिरा पान नखाने र बगैँचा लगाउने र उतिसका ठुल्ठुला बगैँचा त्यति बेला लाउँथ्यो, चिया बगान लगाउने। यहाँ पहिला त साधुको रमझम थियो हाम्रो र त्यो सूत्र अहिलेसम्म आइराखेको छ। र यहाँ रविका हाम्रो राई दाजुभाइहरू विश्वमा अहिले जाँदा भोकै हुँदैन। अहिले धनको सम्पन्न, विद्याको पनि सम्पन्न छ, महागुरुले आशीर्वाद दिइराखेको। यो थलो हामीले अलिकति माङ्ले चिनेका छैनौँ। माङ्ले चिन्यो भने हामी भोकै चाहिँ हुँदैनौँ है, यो कुरा चाहिँ निश्चित छ। अब यो जमिनहरू यो महागुरुको प्रतिमा र शालिग स्थापना भइसकेपछि यो तपाईँहरूको जमिनहरू सुनका टुक्रा हुन्छ। सुन त छँदैछ। अब यहाँ ठुल्ठुला बाटोहरू आउँछ, भोलि गएर चिनदेखि बाटो जोडिन्छ यहाँ र हाम्रो सुगम ठाउँ हुन्छ। र बिजुली आउँदैछ, अब डाँडा बिजुली बल्छ, अब खानेपानी पनि आउँछ, पछि सरकारले ल्याउँछ। त्यसले गर्दाखेरि यसको पूर्वाधार चाहिँ लामो छ। त्यसले गर्दाखेरि सबैले एक भएर काम गरौँ र यसलाई सफल गरौँ। यही कुरा तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु। यहाँ पर्याप्त मात्रामा बसोबासोको आधारमा यहाँनिर मगर छ, राई लिम्बू अलिक बढ्ता छ र अरू अरू जात अलिअलि कम कम छ। र हामी सबै जात जाति मिलेर हामी विश्व शान्ति, मानव एकता, कहाँ हामी शान्ति पाउँछौँ त्यहाँ हामी लाग्नुपर्छ। म यही कुरा तपाईँहरूसँग जाहेर गर्न चाहन्छु। र यहाँका भक्तजनहरू, अब हामी यहाँ विभिन्न भक्तहरू छौँ, आफ्नै आफ्नै किसिमका भक्तहरू धेरै छौँ। हामी भक्तमा एक भएर एउटा माला उने झैँ माला उनेर हामी शान्तिको बाटोमा लाग्नुपर्छ। यही कुरा म अनुरोध गर्न चाहन्छु। यो थल्लोहरू हामी सानोमा त साह्रै खेलेको ठाउँ, बसेको थल्लो हो र हामी सम्झिन्थ्यौँ यसमा बत्ती बालिदिए, यसमा गाडी कुदिदिए, राणाहरू यस्तो यस्तो हेरे हेरे गरेर यति लामो लामो जिब्रो निकाल्यो अरे। तेरो बाजे राजा त होइन, यो त अर्कै, यो त मन्त्र छ भनेर लो गुरु हामी यतै राख्छौँ, तपाईँ यतै बस्नुपर्छ भनेर भन्नुभयो। फकाए महागुरुलाई, होइन मेरो त किराँत दाजुभाइहरू लिम्बुवानतिर अति पछाडिको छ, तिनीहरूले सुधार्नु आएको हुँ, म त यहाँ बस्दिनँ, म त मेरो गाउँतिरै फर्किन्छु भनेर महागुरुले जाहेर गरेपछि त्यति बेला जमिन छुट्याइदिएको चाहिँ काठमाडौँ पशुपतिको मृगस्थली, अझै पनि घर बनाएको छैन त्यहाँ, त्यो मृगस्थलीमा महागुरुले छुट्याइदिएको हो। र पनि त्यो छोडेर यता लिम्बुवानतिर आएको महागुरु र धर्म प्रचार गरे। तिमीहरूले कसरी गरे भन्दाखेरि मदार्थ पदार्थ नखाऊ, जाँड रक्सी नखाऊ, मासु मांसबाट वञ्चित रहौ, तिमीहरू मुक्ति हो, तिमीहरू दुःखमा फसेको छ भनेर रुई रुई कराई कराई यही हो। अब महागुरु जन्मेको स्थल पनि यही हो। यही थलोमा सबैले सम्झाए, रविमा सम्झाए, रविमा त झन् घुमी घुमी सम्झाएको हो। अनि सिलौटीमा सम्झाए, लिम्बुवान सबै ठाउँमा घुमेर सम्झाए। मधेस पहाड गर्थ्यो, कहिले मधेस जान्थे, कहिले पहाड आउँथे। त्यसरी सम्झाउँदा सम्झाउँदा पनि हाम्रो मान्छेले सुनिदिएन। अहिले चाहिँ अलिअलि महागुरुको विचार र दर्शनलाई, मार्गदर्शनलाई चिन्नु थालेको छ। र म तपाईँलाई के भन्छु भने कुरा तपाईँहरूसँग अनुरोध गर्दै, अब यहाँ विभिन्न पार्टी, अहिले त पार्टी सिस्टम आयो र विभिन्न खालका पार्टीहरू, विभिन्न खालका राजनीतिक सहयात्रीहरू, राजनेताहरू र उपस्थित हुनुभएको छ। र उपस्थित हुनुभएकोमा यहाँ बुद्धिजीवी, यहाँनिर पत्रकार, महिला दिदीबहिनीहरू, यहाँ सबै दाजुभाइहरू, इष्टमित्रहरू भेला हुनुभएकोमा मलाई साह्रै खुसी लाग्यो। मेरो त जन्मथलो यहीँ हो, मेरो आफ्नै गाउँ हो, मलाई आफ्नै एउटा घरभित्र बसे जस्तो मलाई लाग्छ।
हामी सानोमा सधैँ खेलेको बसेको र हामी हाम्रो बजार यही पञ्चमी खान्थ्यौँ, हाम्रो बजार रवि हो, हामी सानोदेखि हुर्केको, त्यसले हाम्रो ठाउँ गाउँ हामीले बनाऊँ र पवित्र बनाएर बसौँ र यसमा रमझम बनाएर बसौँ। यी कुरा म अनुरोध गर्नु म तपाईँहरूसँग म चाहन्छु। र हाम्रो किराँत धर्म सर्वसर्वदा जय होस् र हाम्रो मानव कल्याण होस् र विश्व शान्ति होस्। विश्व शान्ति भयो भने त चयन गर्छौँ, शान्ति भएन भने त कहाँको चयन हुन्छ। त्यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता। बुद्ध जन्मेको ठाउँ पनि यही थलो हो र उहिले लक्ष्मी पार्वती शिवहरू हिँडेको ठाउँ पनि यही बाटो हो र यहाँनिर महागुरु जन्मेको थलो पनि यही ठाउँ हो। यो पुरुषहरू जन्मेको ठाउँ पनि यही हो र विभिन्न पुरुषहरूको जन्म लिने ठाउँ यही जग्गा भएको हुनाले यो महाभारतको श्रृङ्खला मैले अघि बताएँ। ठ्याक्कै कुम्भकर्णको नाक आएर तल ग्रहण जोडेको छ। यस्तो थलोमा हामी बसेका छौँ, पवित्र थलोमा, तर चिनेको छैनौँ है। हामी चिन्ने कोसिस गरौँ। यी कुरा म अनुरोध गर्न म चाहन्छु। तपाईँहरूसँग फेरि हामी अब भेटमा धेरै लामो कुराहरू गरौँला, बसौँला। अब यहाँ आश्रम बनाउनु हो भने म पनि एकछिन आराम गर्नु, विश्राम गर्नु आउँछु हो यस थलोमा। र आफ्नो गाउँ भएको हुनाले मलाई न्यानो माया जस्तो लाग्छ, आफ्नै घरभित्र जस्तो लाग्छ। र तपाईँ हामी शान्तसँग सबैसँग मिलेर बस्नुपर्छ, कुनै बाज्नु हुँदैन। म एउटा कुरा अनुरोध गर्छु, मेरो चाहिँ वैकल्पिक अनुरोध के छ भन्दाखेरि अब यो देशमा चुनावको, गाउँ चुनावको चहल पहल बढ्या छ, नबाजिकन आफ्नो आत्माले कसलाई हाम्रो कल्याण गर्छ त्यस हामीले सहयोग गर्दै लानुपर्छ। बाज्नु चाहिँ हुँदैन। राजनीतिमा के हुन्छ भने बाज्नुपर्छ कि बाज्नुपर्छ, अर्को दल आउँछ उफ्रिँदा अर्को दल चाहिँ लपक परिहाल्नुपर्छ। त्यो हिंसा नगरी फाइदै हुँदैन। तर पनि म के भन्छु भने हिंसा नगरी नै हामीले जिताउनुपर्छ, सफल गराउनुपर्छ। यी कुराहरू म चाहन्छु। र देशमा राज्यमा अहिले कानुन कहाँ जाने हो, संविधान कहाँ जाने हो, त्यसको टुङ्गा चाहिँ छैन है, यस्तो छ। र हामी जनता सबै मिलेर बस्नुपर्छ, सबै एकता भएर बस्नुपर्छ, हामी आफ्नो साथी हो भने सम्झिनुपर्छ। यी कुरा अनुरोध गर्न म चाहन्छु र तपाईँहरू सबैले मेरो तर्फबाट चाहिँ आशीर्वाद दिँदै म बिदा दिन चाहन्छु। आशीर्वाद।
अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र म यो आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनको लागि आजका सभाध्यक्ष श्री अमृत बहादुर लाउतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यतिन्जेलसम्म कार्यक्रम सञ्चालनको रूपमा म तपाईँहरूको माझमा उभिएको थिएँ अन्चुमिना।
खेन्दी लाग्छ, खेन्दी लाग्छ।
ot ningmang ninghamang sekhamang alomang tagrene apimang apturo सर्वसर्वदा पहिले पहिले हुक्सुको हुक्का सेवा तोदिले सेवारो सेवारो। सम्याङवालीलाई तावालीले खक्काको महागुरु सम्याङवाली कोइदाङबा सेवा खुनु गुन्दाङबा लोमीले हुक्सुको हुक्का सेवा खुनु सेवारो। पतिले येन्दा कन्नु खाखु वर्तमान गुरु नामाङ कनु कुसाङबा ले हुक्सुको हुक्का सेवा खुनु सेवारो। आइन्दा कनु कोइबा येन्दा रानी रामकी काटन आफू आफू हलामाङ जुपामाङ उठेको सेवा लेन्नु दिदिम्बा।
Hilligin naradangma e menchanggen namyami nawa cha idangma e. E sikum ding ning wa dangma.
लाउती सवायाङ किराँती पछि परिहालिन्थ्यो अब धन्न।
हातमा दिनु मात्र नि।
आजको जमघट हेर्दा मलाई खुसी लागेको छ र गुरुज्यू र गुरुआमा पाल्नुभयो र विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू पाल्नु भएको छ र बुवा आमा दिदीबहिनीहरू र राजनेता साथीहरू पाल्नु भएको छ। यसमा मलाई गौरव लागेको छ र खुसी लागेको छ र शालिग यसै नै बन्छ भन्ने विश्वासको साथ आज यसमा हर्ष उल्लासको साथ हामी आभारी छौँ र तपाईँहरूले यसरी पालिदिनु भयो। पत्रकार, सञ्चारकर्मी, बुद्धिजीवी लगायत विभिन्न यहाँ विविध सङ्घ संस्थाबाट यस शालिग निर्माणको निम्तिमा पाल्नु भएकोमा म मेरो हृदयदेखि नै आभारी साथ तपाईँहरूमाथि धन्यवाद दिन चाहन्छु। अब तत्कालै यहाँ 70-75 फिटको भवन बनाउनुको लागि हामी तयारी यहाँ भइसकेको छु र घरेरी समाइसकेका छन् र यो शालिग पनि गुरुज्यू र गुरुआमाज्यूबाट उद्घाटन भइसकेको छ। हामी साथै अब सरसल्लाह गरेर यहाँ सुरु गर्ने, निर्माण गर्नेमा हामी सुरुवात गर्नेमा हाम्रो कोष अध्यक्ष श्री शेरबहादुर लाउतीबाट हामी सल्लाह लिएर यहाँका बुद्धिजीवी, समाजसेवी, बुवा आमा, दाजुभाइ, विभिन्न शिक्षा कर्मचारी साथीहरूसँग सल्लाह परामर्श लिएर हामी गर्ने विचार र अवसरमा हामी अगाडि बढ्नेवाला इच्छुक र विचार राखेका छौँ।
यसमा हामीलाई साह्रै नै खुसी लागेको छ। यस ठाउँमा पहिला पनि महागुरुले 1985 सालमा पनि उहाँले यस ठाउँलाई रोज्नुभएको र उहाँले यस ठाउँमा नै बनाउने धेरै सोच गर्नुभएको थियो। तर केही कारणवश केही समयहरू नमिलेर अर्कै ठाउँमा उहाँले बनाइसक्नु भएको छ। यस ठाउँलाई अलिकति पछाडि नै परिरहेछ, तर त्यसैले ध्यान आकर्षण गर्दै हामी पहिलाका कुराहरूलाई एकदम हामी चाहिँ पछाडिएको भनेर महसुस गर्दै यस ठाउँलाई अहिलेका वर्तमान किराँत धर्मगुरु समक्ष हामी जग्गा चढाउँदै यस ठाउँलाई हामी पर्यटकीय धार्मिक स्थल जग्गादाता पनि छु, पर्यटकीय धार्मिक स्थल बनाउने हाम्रो ठुलो सोच भएको छ।
हजुर जग्गादाता पनि हुनुहुन्छ।
हामी यो जुन महागुरु राष्ट्रिय विभूति फालुङ्ग्राको जुन शालिग बन्न लागिरहेछ, यसमा स्वयं पूजनीय धर्मगुरु, वर्तमान धर्मगुरु पूजनीय गुरु पनि आउनुभएर आज शिलान्यास गर्नुभएको छ। अत्यन्तै खुसी छु र हाम्रो समिति नै अत्यन्तै खुसी रहेको अवस्था छ। अब शालिग निर्माण पश्चात यहाँ मन्दिरहरू बनाउने र अब गुरुजीले पनि भन्नुभएको छ यहाँ चाहिँ अब गुरु आश्रमहरू बनाउने भन्ने खालको योजनाहरू, भावी योजनाहरू रहेको छ।
हजुर।